So hello everyone, we are back again. So आज चाहिँ हामी बायोट एन्ड साभर्ट लको एप्लिकेसन पार्टमा छौँ र हामीले प्रिभियस भिडियोमा यो स्मल सेगमेन्ट एबीले कति म्याग्निट्युडको म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ भनेर डिस्कस गऱ्यौँ यहाँ पी पोइन्टसम्म। सो आज चाहिँ हामी अस्ति त हामीले यो स्मल सेगमेन्टले कति म्याग्निट्युडको म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ डिस्कस गऱ्यौँ, तर आज चाहिँ हामी यो होल कन्डक्टरले कति म्याग्निट्युडको म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ भनेर हामी डिस्कस गर्नेछौँ। सो अब चाहिँ हामी magnetic field at the center of current carrying circular coil, यो सर्कुलर कोइलको सेन्टरमा कति म्याग्नेटिक फिल्ड चाहिँ प्रड्युस हुन्छ भनेर डिस्कस गर्नेछौँ। यो होल कोइलले यो सेन्टरमा कति म्याग्नेटिक फिल्ड चाहिँ प्रड्युस गर्छ भनेर डिस्कस गर्नेछौँ। र यसको लागि हामीले एउटा करेन्ट क्यारिङ सर्कुलर कोइल एउटा लियौँ, यो जस्तै यो भइगयो। र त्यसमा हामीले अगाडि गरे जस्तै एउटा सानो सेगमेन्ट लिनुपर्छ एक्सवाई, जसको डिस्टेन्स डिएल भइहाल्यो र यो चाहिँ आर रेडियसमा सेन्टरसम्म छ र यो रेडियस are र यो स्मल सेगमेन्टले चाहिँ 90 डिग्रीको एङ्गल बनाएको छ एकअर्कासँग। र हामी चाहिँ अब बायोट एन्ड साभर्ट लको यो सबै कन्सिडर गरेर फ्रम बायोट एन्ड साभर्ट ल हामीले अगाडि स्मल सेगमेन्टको लागि जुन हामीले अगाडि प्रिभियस भिडियोमा डिस्कस गरेका थियौँ, dB is equal to mu naught by 4 pi IDL sin theta by r square, mu naught by 4 pi IDL। र यहाँ एङ्गल कति भनेको छ, हामीले त अगाडिको भिडियोमा त थिटा कन्सिडर गरेका थियौँ, तर यहाँ चाहिँ यो रेडियस are र यो स्मल सेगमेन्टले चाहिँ 90 डिग्रीको एङ्गल बनाएको छ। सो हामी चाहिँ अब sine 90 degree by r square mu naught by 4 pi IDL sine 90 भनेको 1 भइगयो, सो आइडिएल मात्रै लेखौँ is equal to r square. So यो चाहिँ हाम्रो यो स्मल सेगमेन्टले कति म्याग्निट्युडको म्याग्नेटिक फिल्ड प्रड्युस गर्यो भनेर पत्ता लगायौँ। तर हामीले त यहाँ magnetic field at the center of current carrying circular coil, यो होल सर्कुलर कोइलले यो सेन्टरमा कति म्याग्निट्युडको म्याग्नेटिक फिल्ड प्रड्युस गर्यो त्यो हामीले पत्ता लगाउनु पर्नेछ। सो त्यसको लागि हामीले अगाडि पनि धेरैचोटि क्लास 12 11मा गरिसकेका छौँ, इन्टिग्रेसन गर्नुपर्छ होलको निकाल्नको लागि। यो स्मल पार्ट भयो, अर्को स्मल पार्ट यहाँ, अर्को स्मल पार्ट यहाँ, यस्तै गरेर एउटा होल सर्कुलर कोइलको लागि हामीले जोड्नको लागि इन्टिग्रेसन गर्नुपर्ने हुन्छ। सो now integrating, language चाहिँ आफै मिलाएर लेख्नु होला। सो इन्टिग्रेसन गर्दाखेरि डिबी is equal to, अब यहाँनिर यहाँ बुझ्नुपर्छ कहाँदेखि कहाँसम्मको लिने। यहाँ सपोज हामीले यो पोइन्टलाई हामीले जिरो सपोजिसन गऱ्यौँ भने यो हामी एकचोटि फेरि घुमेर यो सर्कुलर कोइल हो, फेरि यहाँ आइपुग्दाखेरि यसको सर्कमफेरेन्स बराबर हुन्छ कि हुँदैन। यो जिरो भयो भने यहाँदेखि घुमेर यहाँ आइपुग्दा 2 पाई आर हुन्छ कि हुँदैन। सो हामी चाहिँ जिरोदेखि 2 पाई आरसम्मको जम्मा टोटल डिस्टेन्स लिन्छौँ, mu naught by 4 pi IDL by r square. So डिबीको integration भनेको बी भइगयो, mu naught by 4 pi, र यहाँ चाहिँ कन्सट्यान्ट जतिले हामीले बाहिर निकाल्नुपर्छ। यहाँ आई पनि कन्सट्यान्ट भयो, आर स्क्वायर पनि कन्सट्यान्ट भयो। So I by r square यो बाहिर आयो, जिरोदेखि 2 पाई आर डिएल मात्रै भित्र रह्यो। So again B is equal to mu naught by 4 pi I by r square. अब यसको इन्टिग्रेसन गर्दाखेरि चाहिँ L by higher limit 2 pi r, lower limit 0। So B is equal to mu naught by 4 pi I by r square. अब यसको इन्टिग्रेसन भन्दाखेरि त higher limit minus lower limit हो, so 2 pi r minus 0। अब यसको कन्क्लुजनमा आउँदाखेरि mu naught by I 4 pi r square into 2 pi r. So हामी यसलाई क्रस गर्दाखेरि हामी यसको value mu naught by I by 2r पाउँछौँ। यही हो यसको फाइनल, यो होल सर्कुलर कोइलको म्याग्नेटिक फिल्ड कति प्रड्युस गर्छ भन्दाखेरि यति नै हो। अब एक्जाममा कुनै हाम्रो न्युमेरिकल क्वेसन्समा चाहिँ हामीलाई एन नम्बर अफ टर्न्स भनेर दिएको हुन्छ। So now for n number of turns, n number of टर्न्सको लागि B is equal to just एनले multiply गरिदिने, mu naught IN by 2r। So this is the required expression.
For the magnetic field at the center of current carrying circular coil. So हाम्रो चाहिँ अब अर्को एप्लिकेसन छ magnetic field at the axis of circular coil. Circular कोइलको एक्सिसमा चाहिँ कति म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ त्यो पत्ता लगाउनु पर्नेछ। सुरुमा चाहिँ हामीले एक्सिस भनेको के हो त्यो थाहा पाऊँ। जस्तै एक्सिस, जस्तै हामीले एउटा सर्कुलर यो कोन लियौँ भने, यो कोन भयो भने यसको एक्सिस चाहिँ यो हुन्छ। सिमिलरली हामीले यहाँ चाहिँ अलिकति यो कसरी यो सबै आयो भन्ने चाहिँ अब पछि हामी यो डेरिभेसन गर्दै जाँदा आफै बुझिन्छ। अहिलेको लागि चाहिँ यति बुझौँ। यो भनेपछि यसको चाहिँ यो एउटा एक्सिस हो। र अब हामी चाहिँ यसको लागि पनि हामीले एउटा स्मल सेगमेन्ट लिनुपर्ने हुन्छ। जस्तै अब हामी चाहिँ यहाँ सी पोइन्टमा एउटा स्मल सेगमेन्ट लिन्छौँ, डी पोइन्टमा अर्को स्मल सेगमेन्ट लिन्छौँ। यो सीमा सानो सेगमेन्ट लिएको हामीले प्रिभियस एप्लिकेसनमा गरे जस्तो, र डीमा पनि अर्को सानो सेगमेन्ट लिएको। र यो एउटा एक्सपेरिमेन्टली प्रुफ भएको चिज हो। यो सी भन्ने इलिमेन्टले चाहिँ, सी भन्ने स्मल सेगमेन्टले चाहिँ पी भन्ने पोइन्टमा चाहिँ म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ र डी भन्ने स्मल सेगमेन्टले पी भन्ने पोइन्टमा म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ। फेरि भन्दैछु, स्मल सेगमेन्ट लिने सुरुमा, र यो यस्तो एक्सपेरिमेन्टली यो प्रुभ हो कि सी भन्ने इलिमेन्ट वा सी भन्ने यो स्मल सेगमेन्टले पी पोइन्टमा म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ र डी भन्ने यो स्मल सेगमेन्टले पी पोइन्टमा म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ। सो अब हामी बार्ट एन्ड स्याबट ल अनुसार प्रिभियसली गरे जस्तो, according to Biot and Savart law, according to Biot and Savart law, magnetic field due to small element C at point P. अब हामीले त भन्यौँ कि यो सी भन्ने पोइन्ट र डी भन्ने पोइन्टले यसमा म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ। अब यो सी भन्ने पोइन्टले चाहिँ, सी भन्ने सरी पोइन्ट नभनौँ, यसलाई स्मल सेगमेन्ट भनौँ, सी भन्ने स्मल सेगमेन्टले चाहिँ कति म्याग्नेटिक फिल्ड चाहिँ प्रड्युस गर्छ भनेर अब हामी डिस्कस गरौँ। ल सुरुमा चाहिँ सी भन्ने पोइन्टको झिक्ने अनि त्यसपछि डी भन्ने पोइन्टको झिक्ने। So dB is equal to mu naught by 4 pi IDL sine beta by r square. यो हामीले बिटा किन लियौँ भन्दाखेरि अब हामीले यहाँ ठिटा लियौँ भने त यो पनि ठिटा छ, यो पनि ठिटा छ, तर यो एङ्गल भनेको त यहाँको एङ्गल हो, सी पोइन्टको एङ्गल त यो हो नि त, यो त होइन नि त। सो हामी यहाँ पनि ठिटा छ, यहाँ पनि कन्फ्युज हुन्छ भनेर यसलाई अल्फा सपोज गरेको, सरी बिटा सपोज गरेको। सो हामी यसलाई बिटा सपोज गरौँ। Mu naught by 4 pi IDL sine. ल अब हामी यहाँ एङ्गल चाहिँ यो भ्यालु अफ यो beta is such that it is 90 degree. यो चाहिँ एक्सपेरिमेन्टली नै यो 90 डिग्री भएकै बेला मात्रै निकालिन्छ क्या, यो फिक्स्डै हो, यसको यो एङ्गल यो फिक्स्डै भन्दा पनि हुन्छ। यो साइन 90 डिग्री हुन्छ, यो 90 डिग्री चाहिँ लिएकै हुन्छ क्या। यो एक्सपेरिमेन्ट प्रुभ गर्नको लागि यहाँनिर 90 डिग्री चाहिँ लिनैपर्छ। यो 90 डिग्री बनाएपछि मात्रै यो एक्सपेरिमेन्ट प्रुभ हुन्छ। X square plus r square. अब यो x square plus r square कसरी आयो भनेर कन्फ्युज होला। अब हामी यहाँ पाइथागोरस थ्योरम लगायौँ भने यो आर भनेको त x square plus r square हो नि त। यो पाइथागोरस थ्योरममा यो r is equal to root under r square plus x square हुन्छ र r square is equal to r square plus x square हुन्छ। क्लियर छ? यहाँ पाइथागोरस थ्योरम जस्ट लगाएको छ यतिमा। सो यो चाहिँ हाम्रो रिक्वायर्ड एक्सप्रेसन हो, के को भन्दाखेरि magnetic field produced by small segment C, magnetic field produced by small segment C। अब हामी सिमिलरली यसरी नै magnetic field due to small element D on point P निकालौँ। सो यसको लागि ल्याङ्ग्वेज यो सेम हुनेछ। So dB is equal to mu naught by 4 pi IDL sine beta by r square. यहाँ पनि बिटा लियौँ, यो पनि एङ्गल यहाँ बिटा नै हुन्छ। सो हामी यसलाई पनि यहाँ बिटा नै लिने। So mu naught by 4 pi IDL, यसको पनि एङ्गल 90 नै हुन्छ। सो साइन 90 भनेको 1, आइडिएल यसको पनि एक्स स्क्वायर प्लस are स्क्वायरै हुन्छ। यहाँ पनि पाइथागोरस थ्योरम लगायौँ भने यहाँ आर छ, यो आर भनेपछि यो रेडियस, यो आर भनेको त x square plus r square हो नि त। R square is equal to x square plus r square, r square is equal to x square plus r square. यो चाहिँ पाइथागोरस थ्योरमबाट निकालिएको हो। सो यहाँसम्म क्लियर छ। सो हामीले चाहिँ के पायौँ भन्दाखेरि यो सी पोइन्ट र यो सी पोइन्ट र यो डी पोइन्टले चाहिँ सेम म्याग्नेटिक फिल्ड प्रड्युस गरेको हामीले यहाँ पत्ता लगायौँ। सो हामीले चाहिँ यहाँ सी सेगमेन्ट र डी सेगमेन्टले चाहिँ सेम पी पोइन्टमा चाहिँ सेम म्याग्नेटिक सेम स्ट्रेन्थको म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ भनेर पत्ता लगायौँ। र अब चाहिँ हामीले यो सी पोइन्टले यो पी पोइन्टमा, सी सेगमेन्टले पी पोइन्टमा यो डिबी, यो डाइरेक्सन म्याग्नेटिक फिल्डको डाइरेक्सन चाहिँ यो म्याग्नेटिक फिल्डको डाइरेक्सन यो सी पोइन्टले प्रड्युस गरेको म्याग्नेटिक फिल्डको डाइरेक्सन यो डिबी हो र डी पोइन्टले प्रड्युस गरेको म्याग्नेटिक फिल्डको डाइरेक्सन यो माथिको डिबी हो। यो अलिकति बाङ्गो छ, कन्सिडर गरिदिउँ हामी। यो सी सेगमेन्टले प्रड्युस गरेको म्याग्नेटिक फिल्डको डाइरेक्सन डिबी र डी सेगमेन्टले प्रड्युस गरेको म्याग्नेटिक फिल्डको डाइरेक्सन यो डिबी भयो। र यो त भेक्टर हो, भेक्टरको त दुईवटा कम्पोनेन्ट हुन्छ, यसको रिजोल्युसन गऱ्यौँ भने सो हामीले यहाँ डिबी कस थिटा पायौँ, डिबी कस थिटा र यहाँ dB sine theta, dB sine theta पायौँ। तर यो डिबी कस थिटा र डिबी कस थिटा त सेम छ र यिनीहरू अपोजिट छ एकअर्कासँग, यिनीहरू सेम प्लस अपोजिट छ, त्यसैले यी दुईटाले एकअर्कालाई क्यान्सल आउट गरिदिन्छन् र यहाँनिर यो डिबी कस थिटाको केही पनि भ्यालु हुँदैन र यहाँ केही पनि युज हुँदैन। तर यहाँ होरिजेन्टल कम्पोनेन्ट, यो एक्स एक्सिसमा भएको होरिजेन्टल कम्पोनेन्ट त सेम लाइनमा छ र सेम डाइरेक्सनमा पनि छ। सो हामी चाहिँ अब म्याग्नेटिक फिल्ड चाहिँ डिबी साइन थिटाबाट निकाल्छौँ। डिबी कस थिटाले म्याग्नेटिक फिल्ड दिएन किनभने यो अपोजिट नेचरको छ, सेम भए पनि यो अपोजिट नेचरको छ र एकअर्कालाई क्यान्सल आउट गर्छन्। तर यिनीहरू चाहिँ सेम डाइरेक्सनमा पनि छन्, सेम लाइनमा पनि छन्, त्यसैले हाम्रो म्याग्नेटिक फिल्ड चाहिँ यो अब हामीलाई डिबी साइन थिटाले दिन्छ। सो हामीले यहाँ लेख्यौँ the magnitude of vertical component are same but they are opposite, as a result cancel each other. Vertical component dB cos theta एकअर्कालाई क्यान्सल आउट गर्छ र the horizontal components along x axis lie on the same line. Horizontal component चाहिँ एक्स एक्सिसमा भएको चाहिँ एउटै लाइनमा छ र सेम डाइरेक्सनमा पनि छ। सो नेट म्याग्नेटिक फिल्ड चाहिँ हामीलाई अब डिबी साइन थिटाले दिन्छ। सो हामीले डिबी साइन थिटाले हामीलाई नेट म्याग्नेटिक फिल्ड दिन्छ भनेपछि हामी यसलाई इन्टिग्रेसन त गर्नु पऱ्यो अगाडिको एप्लिकेसनमा गरे जस्तो। सो डिबी हामीले अघि निकाल्यौँ mu naught by 4 pi IDL x square plus r square times sine theta. So अब हामी यहाँनिर फेरि हेऱ्यौँ भने यो हामीलाई अब यहाँ त थिटाको भ्यालु चाहिएको छ, यो जुन साइन थिटा छ त्यहाँनिर थिटाको भ्यालु चाहिएको छ, यहाँनिर थिटा त यहाँनिर छ हो कि होइन। सो अब यहाँ साइन थिटा झिक्ने हो भने यो अब हामी यिनीहरू झिकिदिउँ। So in triangle COP, in triangle COP sine theta is equal to R by R. ठिक छ, यहाँसम्म बुझ्यो। यहाँ आर छ, यहाँ आर छ, साइन थिटा भनेको are by are. So यहाँ आर भनेको त ठिकै छ, सानो आर भनेको त x square plus r square हो नि, यो सानो आर भनेको त x square times x square plus r square हो नि त, पाइथागोरस थ्योरमबाट युज गरेको। सो हामीलाई यहाँ चाहिँ साइन थिटाको भ्यालु आयो र अब यो झिकेको साइन थिटाको भ्यालु चाहिँ हामी यहाँ ल्याएर प्लट गरौँ। Mu naught by 4 pi IDL x square plus r square by into r by root under x square plus r square. यहाँसम्म ठिक छ। र हामीले यो चाहिँ कहाँदेखि कहाँसम्म लिने, लोवर पोइन्ट कति हायर पोइन्ट कति। अब यो अघिको जस्तै सिमिलर केस हो, यहाँनिरबाट यहाँबाट हामीले स्टार्ट गऱ्यौँ भने, जस्तै यहाँबाट स्टार्ट गऱ्यौँ भने घुमेर हामी फेरि यहीँ आउँछौँ यहाँ। सो यहाँ पनि जिरोदेखि स्टार्ट भयो, 2 पाई आरमा आएर इन्ड भयो। सो यहाँ पनि लोवर लिमिट भनेको जिरो हुन्छ, हायर लिमिट भनेको 2 पाई आर हुन्छ। तर कन्फ्युज नहुनु, हाम्रो 2 पाई ठुलो आर हुन्छ किनभने यसको रेडियस are छ। धेरै जस्तो हामी मिस्टेक गर्छौँ 2 पाई यो सानो आर लिएर, तर यो हुँदैन, 2 पाई अनि ठुलो आर हुन्छ, क्यापिटल आर हुन्छ। So lower limit 0, higher limit 2 pi r हुन्छ, बी is equal to, अनि यसमा चाहिँ mu naught by 4 pi IDL x square plus r square into r by root under x square plus r square. अब हामी कन्सटेन्ट जतिलाई बाहिर निकालौँ, mu naught by 4 pi IR by x square plus r square 3 by 2। यो 3 बाई 2 कसरी आयो? यो x square plus r square यहाँ 1 पावर छ, यो x square plus r square यहाँ पावर यसको 1 बाई 2 हुन्छ, 1 बाई 2 प्लस 1 गर्दा 3 बाई 2 हुन्छ।
So 0 by 2 pi r, यहाँ के मात्रै रह्यो, डिएल मात्रै रह्यो। So mu naught by 4 pi IR x square plus r square 3 by 2 L by 0 by 2 pi r हुन्छ। र अब यसलाई हामीले इन्टिग्रेसन यसको higher limit 2 pi r, lower limit 0। र फाइनली हामी कन्क्लुजनमा के पाउँछौँ भने IR square by 2 times x square plus r square by 3 by 2। यो हाम्रो रिक्वायर्ड इक्वेसन हो। तर हामीलाई यो त हाम्रो एकचोटि टर्नको कोइलको थियो। For n number of turns, for n number of turns we get magnetic field B is equal to mu naught n times IR square by 2 by x square plus r square by power 3 by 2. So this is the required equation. र बार्ट एन्ड साइबर्ट ल अझै कम्प्लिट भएको छैन, भिडियो अलिक लेन्दी हुन्छ भनेर अब हामी यसको अर्को पार्टमा फेरि डिस्कस गर्नेछौँ। Thank you.